तर केटीहरू त हेरिहाल्छ जसले पनि है, केटीहरू त नाच्नु नै पर्छ। दिल टुटा टुटा, हामी चाहिँ हँसाउँदा पनि हुँदैन, कराउँदा पनि हुँदैन।
अनि यो चाहिँ अटल ब्रिज हो, साबरमती रिभर, जहाँ चाहिँ गान्धीजीले दाण्डी मार्च सुरु गर्नुभयो। नमस्ते।
महाराष्ट्र और सिक्किम फोटो एक फोटो होता है।
फोटो एक फोटो हो। हेलो, गुड मर्निङ शिवानी अनि तपाईहरु सबैजनालाई। आजदेखि चाहिँ म यहाँ आएर भ्लग स्टार्ट गर्दैछु। यो भ्लगको फर्स्ट स्टार्टिङमा म भनिदिइहाल्छु तपाईँहरूलाई कहाँ छु भन्दा हामी चाहिँ गुजरातको अहमदाबादमा छ। अनि यो होटल चाहिँ the hotel के पो थियो हौ, गान्धी प्यालेस कि के थिए, the hotel Gandhi palace something यस्तै केही थियो। अहिले म के हो म यो राम्रो चेक गरेर भन्छु होइन। अहिले चाहिँ यहाँ साक्षी उठिसकेको छ। साक्षी हाई भनिदेऊ मेरो नयाँ भ्लग्समा। साक्षीकोमा हेर्नुभयो होला हामी यहाँसम्म आएको भ्लग्स त होइन। अन्त त्यहाँदेखि अहिले भर्खर जस्ट उठेको, हामी 7 बज्नु आँटेको छ होइन। भर्खर उठेर म चाहिँ पर म्यामहरूकोमा गएर कफी लिएर आएको छु होइन। एक्सक्युज मी, कफी लिएर आएको छु। हाम्रो त यो रुम भइगयो, उरा मेरो हो। हामी दुईजना हालत यहाँ न हामीले भूतभूती खेलेको छ, देखेको छ यहाँतिर साइड साइडमा। यस्तो थाकेको कि। अन्त मैले चाहिँ मिनी भ्लग्स गरेको थिएँ होइन। यहाँहरूलाई म सबैजना ड्रेस फेर्दै होला सायद। यहाँ हाम्रो बुबुहरू बसेको थियो। पल बुबु गुड मर्निङ। यता दादाहरू बस्नु भएको थियो होइन। नेक्स्ट यहाँ
13,
गुड मर्निङ बुबु राजाहरू, गुड मर्निङ। आजदेखि भ्लग स्टार्ट गरेको म चाहिँ।
16, साक्षीको गन्दैछु मैले
ए
अर्काले 20वटा हाल्दा चाहिँ एकै दिनमा।
15, 16,
भर्खर मेरो एउटा हुँदैछ।
17,
कसको साक्षीको?
19, 19 रहेछ त, मैले त कम्ती भनेछु।
ला 19वटा हालेको रहेछ।
साक्षीको 19वटा पोस्ट हिजो एक दिनमा 19 पोस्ट। आम्मो, तर केटीहरू त हेरिहाल्छ जसले पनि है, केटीहरू त नाच्नु नै पर्छ। दिल टुटा टुटा, हामी चाहिँ हँसाउँदा पनि हुँदैन, कराउँदा पनि हुँदैन, के गर्दाखेरि पनि आम्मा केटीहरू त दिल टुटा टुटा, आम्मा वाउ सो क्युट।
केटीहरूले कस्तो नाच्नुपर्छ अरे?
आम्मा
दुःखभरको कहानी रहेछ पलबुको। तपाईँहरू सबैजनाले हेरिदिनु है।
केटीहरूले फोटो यसो मात्रै गर्दो रहेछ, हाई गाइस भनेपछि आम्मा प्रमिलाले हेलो ठिकै हुनुहुन्छ, गुड मर्निङ।
आरजे प्रबल राईको तपाईँहरूले भ्लग्स हेर्नुहोस्, भिडियो हेर्नुहोस्, इन्स्टाग्राममा पनि फलो गर्नुहोस्।
19वटा पोस्ट हौ आम्बो, अहिले हेर्नु न 19वटा पोस्ट।
ल ढिलो भइसकेको छु। गुड मर्निङ दा, गुड मर्निङ भनिदिनुहोस्। अब यहाँ जान्छ है त। यहाँ छ हाम्रो म्याम अनि दी हुनुहुन्छ। म भ्लग गरौँ अलिकति गुड मर्निङको मात्रै। Hi good morning. यता म्याम हुनुहुन्छ, डिआई म्याम। यता हुनुहुन्छ हाम्रो दी। आजदेखि चाहिँ भ्लग स्टार्ट गरेको। अन्त अब चाहिँ हामी रेडी हुँदैछ होइन। म्यामहरू पनि उठ्नु भइसकेछ। म तपाईँलाई हाम्रो होटलको बाहिरबाट अलिकति भ्यू देखाउँछु है त है। हामी बसेको होटलबाट चाहिँ यस्तो छ भ्यू हो। अब चाहिँ हामी रेडी हुने हो, देख्नुभयो है यस्तो छ। अहिले भरे देखाउँछु नि है। अब चाहिँ म ढिलो नगरेर फटाफट रेडी हुन्छ। मलाई छोड्छ म्यामहरूले भरे हो, अलिक पिटी गर्नुपर्छ भरे मलाई गाली गर्छ। साँच्ची हँसिँदैछ। बाई बाई, अहिले भेट्नु ल। म फ्रेस हुन्छ, अब रेडी हुनु पऱ्यो नि त। अब हामी कहीँ जाँदैछ अहिले सुमार भन्छु होइन। अन्त ए भनिहाल्नु पऱ्यो, हामी चाहिँ अहिले भरे भन्छौँ ल। सो गाइज आजको लागि रेडी भएँ। यहाँ अब हामी यहाँबाट चेकआउट गर्नु आँटेको। मैले चाहिँ आज यो मेरो ग्रिन my favourite के अरे स्कर्ट अनि यो टप्स लाग्छु। तर हल्का आज चाहिँ गरम हुन्छ जस्तो छ होइन, तर पनि केही छैन। म चाहिँ आज रेडी भइसकेको छु हो। सो अब चाहिँ कहाँ कहाँ जान्छ तपाईँहरूलाई आजकै भ्लग्समा अपडेट गर्छु। पछाडि साक्षी छ। यस्तो बाहिर निस्केको हामी सबैजना। यहाँ हेर्नु न, यस्तो वेदर त अलिक धुमी धुमी चिसो चिसो टाइपको रहेछ। अब हामी ओभर बुक गरेर जाने हो। दा तपाईँ भिडियो भ्लग नबनाउनु भएको?
अब बनाउँछु म त भ्लगर होइन नि त हौ, म त एक्टर हो नि त।
सानो बनाउनु न र पनि तपाईँ। अन्त
ए म त एक्टर हो।
फर्केर रहेछ हामी बसेको होटलदेखि बाहिर। हामी हिजो किनभने बेलुका आएको नि त। हामी बसेको चाहिँ माथि टप फ्लोरमा। यहाँदेखि चाहिँ अब निस्किन्छ हामी। यहाँ हाम्रो टिम हेर्नुहोस्। अन्त हामी चाहिँ रिभर फ्रन्ट आएको। म्याम आउनुभयो, यहाँको ग्रुप आइसकेको छ। अब हामी आजको फर्स्ट, हिजो त हामी आएको मात्रै हो, आजको फर्स्ट हामी टुर गरेकै यहीँ हो। हामी कहाँ गएको भनिदिनु न।
साबरमती यहाँ फ्रन्ट उयसमा आएको छौँ हामी होइन। र यो चाहिँ एउटा हिस्टोरिकल नदी हो, त्यहाँ आएको छौँ।
एक्साइटेड छ तपाईँ?
गान्धीजीले 1930मा यहीँबाट दाण्डी मार्च सुरु गरेको भन्ने।
फाइनली हामी आइसक्यो रिभर फ्रन्ट फ्लावर पार्क। यहाँबाट अनि हामी चाहिँ तपाईँहरूलाई यादै छ अहमदाबाद, गुजरातको अहमदाबादमा यहीँ छ हामी होइन। यहाँ चाहिँ हिस्टोरिकल प्लेसेसहरू यति बेसी छ, हेरिटेजहरू होइन, उहिले उहिलेको पहिला अब ब्रिटिसहरू यहीँ बसेको नि त, यहीँ उनीहरूले अब यहीँ कब्जा गरेर बसेको जग्गाहरू होइन, तपाईँहरूलाई यादै छ होइन। यहाँ चाहिँ अब गान्धीनगर पनि यहीँ छ, अन्त गान्धीजीले रेभोल्युसन गरेको यहीँदेखि स्टार्ट हो। सबै अब यति हिस्टोरिकल छ यो प्लेसेसहरू चाहिँ होइन। अब तपाईँहरूलाई देखाउँदै जान्छु। तपाईँहरूले आजको भिडियोमा चाहिँ यही अहमदाबादको कतिवटा कभरेजहरू गरेको छ, हामी तपाईँहरूले यही देख्नुहुन्छ आज चाहिँ। ल वाउ दा, यहाँको विषयमा अलिकति के भनिदिनु त, यो साबरमती रिभरको विषयमा।
साबरमती रिभर हो यो।
हजुर
यो चाहिँ अब यो साबरमती रिभरसँग चाहिँ साबरमती आश्रम जोडेको छ, जो चाहिँ गान्धीजीको आश्रम हो। उहाँले यहीँबाट रेभोल्युसन सुरु गर्नुभएको, इन्डिपेन्डेन्ट इन्डियाको लागि चाहिँ उहाँले यो अभियान सुरु गर्नुभएको, क्याम्पेन सुरु गर्नुभएको ब्रिटिसहरूको अगेन्स्टमा।
हजुर हजुर, अगेन्स्टमा है। यहाँ पहिला ब्रिटिसहरूले यहीँ कब्जा गरेर बसेको जग्गाहरू है यो,
ब्रिटिसहरूले यहीँ बसेको थियो पहिला त गुजरातमा होइन, त्यसपछि उनीहरूको त्यो पोर्तुगिजहरू चाहिँ आएर यहाँ बसेको हो।
उनीहरू गुजरातमै बसेको
बिजनेस यहाँबाट सुरु गरेर चाहिँ इन्डियामा अरू ठाउँमा पनि यिनीहरूले बिजनेस गरेको हो नि त।
है। हेभी दामी। ओ हाई, यहाँ चाहिँ अटल ब्रिजमा हामी एन्ट्री भइसकेको छ गाइज होइन।
यता भ्लगर पनि त।
अनि तपाईँहरूलाई मैले यसको डिटेल्समा अलिकति लामो भिडियो बनाएर बोलेको छु। अनि यो चाहिँ अटल ब्रिज हो, साबरमती रिभर, जहाँ चाहिँ गान्धीजीले दाण्डी मार्च सुरु गर्नुभयो। गुजरात चाहिँ यति बेसी इन्डस्ट्रीमा, हेरिटेजमा फेमस हो नि त होइन। सो अब हामीलाई चाहिँ एकदम रमाइलो भइरहेको छ, मजा आइरहेको छ। म्याम मजा गर्नुहुँदैछ? कस्तो मजाको वेदर चाहिँ, तर हाम्रो सिक्किम सिक्किमै खालको भइरहेको छ अहिले चाहिँ, ठिकै छ, न गरम न जाडो, यस्तो एक दुई दिन मात्रै हामी चाहिँ लक्की भयो नि त। अन्त यस्तो हेभी गरम हुँदो रहेछ कि यहाँ, तर अहिले चाहिँ अब हामीलाई चाहिँ ठिकै भइरहेको छ वेदर चाहिँ। नमस्ते, गुड मर्निङ, नमस्ते, नमस्ते नमस्ते।
आप लोग कहाँ से?
मुम्बई से
सिक्किम से है। लो महाराष्ट्र और सिक्किम, महाराष्ट्र और सिक्किम में फोटो एक फोटो होता है।
फोटो एक फोटो हो जाए। अब चाहिँ हामी यहाँ रिल्सहरू बनाएर यस्तो मजा आयो कि यस्तो रमाइलो गऱ्यौँ। अब हामी गएको नेक्स्ट लोकेसन, अब यहाँ त अलमोस्ट कभर भइसकेको छ होइन। अब अर्को जग्गा जहाँ जहाँ जान्छ त्यहीँ गएर भेटौँ है त।
झाँझरिया गीत को कसले सुनेको छ? झाँझरिया। उहाँले चाहिँ हामीलाई इन्भिटेसन दिनुभएको छ, जो एक्टर हुनुहुन्छ उहाँको रेस्टुरेन्ट चाहिँ उपर छ, उपर यस्तो राउन्ड खालके त्यहाँ चाहिँ हामीलाई राउन्ड त्यो टेबल होइन, राउन्ड रेस्टुरेन्टमा चाहिँ हामीलाई आज लन्चको लागि हाम्रो इन्भिटेसन छ।
This one लन्चको लागि
तर हामी अब यहाँ अटल घुमेर आउनु, म यहाँ पर्खिरहेको छु भनेर भन्नुभएको छ। अब सबैलाई लिएर हामी जाँदैछ सुनिल सेट्टीको रेस्टुरेन्टमा।
सिधै हामी त्यहीँ जाउँ है। हामीलाई आज यहाँ लन्च छ सुनिल सेट्टीको रेस्टुरेन्टमा, हामीलाई यहीँ लन्च छ। अब हामी सिधै यहाँ भेट्नेछौँ। अझै क्यारेक्टरबाट निस्केको छैन, रिल्स बनाउँदेखि गाइस क्यारेक्टरबाट निस्किँदैन, के भएको, हिरो हो भन्छ हौ। सो गाइस अहिले भने हामी नेक्स्ट लोकेसन, अहिले भने हामी गान्धीजीको आश्रममा आइपुगिसकेका छ। अनि यहाँको अलिकति कभर गर्छु, यहाँको फुटेजहरू लिन्छु होइन। नेक्स्ट ग्रुप अर्को पर आउँदैछ, अन्त हामी चाहिँ यहाँ ए चिया होइन रहेछ, चक्र, ए गान्धीजीको चक्र अरे यो चाहिँ, हेर्नुहोस् है।
This is spinning wheel. This is a real. देखो, this is make 350 का आएगा सर।
कितना है इसका?
देखो, कॉटन से बनता है।
ए
यो त गिफ्ट लानु ठिक हुनेछ।
ए के अरे ब्याट्री लो भएको थिएन, मैले एकछिन चार्ज गर्नु दिएको थिएँ।
ठिकै छ, मैले लगिदिनु।
अनि यति बेसी क्राउड छ, पर गान्धीजीको स्ट्याचु छ त्यहाँ पर हो, अहिले त्यहाँ फोटो खिच्दैछ हो। सो अब हामी चाहिँ जानुपर्ने हुन्छ अर्को जग्गा। अन्त अलिअलि फुटेज कम्ती कम्ती लिँदै, यो त मैले गान्धीजीको कम्ती कभर पनि गरिदिएको छु उहाँको आश्रमको, अनि त्यो यसमै तपाईँले चेक गर्नुहोस्, मैले लामो भिडियो बनाइदिएको छु। अहिले भने चाहिँ अब यो उहाँ बस्नु भएको जग्गा, अब पहिल्यै के अरे हामीले चाहिँ हिस्ट्रीतिर पढेको नि त, अब यस्तो हिस्टोरिकल प्लेसमा भिजिट गर्नु पाउँछु भनेर सोचेको पनि थिइनँ, अनप्लान्ड हो क्या सबै कुरा। अन्त कस्तो खुसी लाग्यो, बुक्समा पढेको छेउमा आँखाले हेर्नु पाउँदा चाहिँ, आँखाले विटनेस गर्नु पाउँदा चाहिँ अझै मजा लाग्दो रहेछ। ए अहिले भने हामी घुमेर आएर पनि चेकआउट गरेको होटलबाट। अब हामी केवडिया गएको है, बाई बाई। अब हामी यहाँ चेकआउट गरिसकेको छ, म्याम हुनुहुन्छ अनि यहाँ हाम्रो होल टिम। धन्यवाद भैयाजी, शुक्रिया आपको बहुत, ठिकै। अनि अब हामी केवडिया भन्ने नयाँ लोकेसनमा हामी जाँदैछ।
अनि अब यहाँदेखि चाहिँ निस्किसकेको छ, अनि चाहिँ यहाँबाट हामी निस्क्यौँ। अब नेक्स्ट लोकेसनमा भेटौँ है त। हल्का एक चरण यो देखाइराखिदिएको यहाँको भ्यू। बाई बाई। अहिले भने हामी यहाँ लन्चको लागि निस्केको छ। यहाँ हेर्नु, यो दहीपुरी हो।
दही पुरी खाँदैछ हो।
I want to try this. गरौँ
प्लिज प्लिज,
ला, यो फुट्यो।
जगनले किनेको, मैले प्लिज भन्नु पाएँ नि।
ए पुऱ्याउनु चाहिँ पाएन ल।
कसरी कत्रो अन्त कसरी खानु?
मुखमा आएको ए ल ल ल ल, बिस्तारै।
पापड
कस्तो त? वा, दामी।
आएंगे इसको लगा के।
फिर खाएंगे, पल्के गए हम,
हाँ, सब पल के गए आए यहाँ पे।
सब पल्के गए। आप खाए न?
रिबन खोलो इसका।
रिबन खोलो, मैं भी खाऊंगा। Wow, I like it guys. Ma'am
दही पुरी।
साह्रै मिठो, खानु न।
टेस्ट गरेर भन्ने हुन्छ नि है, पक्का हुन्छ है।
यी पिङ्क कलरको यहाँ हेर्नुहोस् त।
वाउ, कस्तो मजा त रस कदम अरे।
वाउ, कतिवटा कलर। यी यति बेसी मिठाईहरू त अब के भन्नु गाइस, अब हामीले त ड्याम्मै भयो हो। मैले फोन चार्ज गरेको थिएँ, त्यही भएर भर्खर निकालेको हो। यस्तो बेसी छ मिठाईको, आम्बो बहुत अच्छा है। आम्बो 5 आवर्स हाम्रो ट्राभल भयो, यति बेसी अहिले मात्रै आइपुगेको हामी चाहिँ होइन। फाइनली हाम्रो होटल, हाम्रो रेस्टुरेन्ट आइपुगेको छ। यो हाम्रो रेस्टुरेन्टको नाम चाहिँ युनिटी सनराइज रेस्टुरेन्ट चाहिँ यहीँ रेस्टुरेन्ट यहीँ हो। यो सबैजनाले भर्खर आइपुग्नु भएको हो। अनि बेसी बाटोमा भिडियोहरू गरिनँ किनभने लामो बाटो हो, अन्त गरम गरम त ठिकैको थियो, तर अब हामी त्यस्तो बेसी निस्केन नि त। चाहिँ हामी हाम्रो जग्गा जाँदैछ। So beautiful place. हाम्रो चाहिँ यो हो तम्बु, तम्बुमा रहेछ हामी। साक्षी, वाउ नाइस। लु हामी उतापट्टि जाउँ न त अन्त।
जा तपाईँहरूलाई।
अँ नगरौँ। यो है हाम्रो रुम चाहिँ 4 जनाको। वाउ,
भन्दाखेरि पनि नि
100 रुपियाँ किलो।
किलोका 100 रुपियाँ। अब हामी चाहिँ बाटोमा रोकेको थियो, अनि यहाँ फ्रुट्सहरू होटलबाट हामी चाहिँ निस्केर चाहिँ एक दुईवटा कामको लागि आएको थियो। त्यसो म भोलि यदि भइहाल्यो भने भोलि भन्छु, भएन भने चाहिँ अब भन्दिनँ हो। अहिले चाहिँ त्यो काम गरेर भएन, अहिले चाहिँ भोलि हुनसक्छ भनेर चान्सेस छ। अनि त्यस कारण चाहिँ हामी बाटो अन the way आउँदै गर्दा यो फ्रुट्सहरू सबैजना फ्रुट्स खाने अरे।
पानी
डिजे
त्यहाँबाट निक्ले पाइनँ त पास।
लु त यो पनि खिच त यहाँनिर। लु
बहुत अच्छा गुलियो छ।
गुलियो हो त किनेको त।
यहाँ हेर्नु न गाइस, कस्तो पिसफुल, सो ब्युटिफुल है यस्तोहरू। यहाँनिर हाम्रो टेन्टहरू यहाँ छ, हाम्रो बस्ने जग्गा यहाँ छ। हामी चाहिँ भर्खर डिनर गरेर पनि आयो, अन्त पुरा थाकेको छ आज हामी ट्राभल घुम्नु यता उता यति बेसी बेसी ट्राभल भयो आज पनि होइन। अन्त ए मेरो खोर्सानीको पाउच, मेरो खोर्सानी पनि यहाँ कहाँ झरिरहेको छ हौ यहाँ। अनि त्यहाँदेखि चाहिँ पुरा थाकेको छ आज होइन। अन्त भोलि चाहिँ हामी यहाँ स्विमिङहरू गर्नु, भोलि नयाँ भ्लग स्टार्ट गर्छु। अनि आज चाहिँ अब भिडियो एन्ड गर्छु ल, किनभने पुरा थाकेको पनि छु भित्र। अब हामी फ्रेसहरू भएर सुत्छौँ, अब एकछिन यहाँ हामी बस्छु, गफसफ गर्छु, new day new vlog start गर्छु भोलि। सो अनि आजको लागि चाहिँ यति नै छ। Thank you अहिलेसम्म हेरिदिनु भएकोमा। I hope मेरो भिडियो हेरेर, मेरो भ्लग्स हेरेर इन्जोय गर्नुहुँदै होला। अनि यहाँको कतिवटा अब गुजरातको कतिवटा मलाई थाहा भएको कुराहरू तपाईँहरूलाई इन्फर्मेटिभ भिडियोहरू दिँदै गर्छु। सो अहिलेको लागि चाहिँ यति नै। Thank you so much for watching. See in the next vlog.